नमस्कार दर्शकहरू, स्वागत छ पावर न्युजमा। म चिरञ्जीवी देवकोटा। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, यसका पीडाहरू अनेक खालका छन्। सडक भत्किएर जुन धावन मार्ग छ त्यो भत्किएर एक खालको पीडा चलिरहेको थियो अन्तर्राष्ट्रिय विमानस्थलमा र त्रासमा पर्यटकहरू नेपालको भ्रमण गर्नुपर्ने अवस्था थियो। ठुला विमानहरू अवतरण नगर्नका लागि आग्रह गरिँदै थियो एकातिर, अर्कोतर्फ अख्तियारले त्यहाँ आफ्नो सक्रियता देखायो। अध्यागमनमा घुस लिँदै गरेको अवस्थामा सदृश्य कर्मचारीहरूलाई पक्राउ गरेपछि त्यहाँ कडाई भएको छ यतिखेर र रिस फेरिरहेका छन् कर्मचारीहरू। शनिबारको दिन थियो, शनिबार सबै कार्यालयहरू बन्द थिए। यति नै बेला अध्यागमनका कर्मचारीहरू भने धमाधम आफ्नो रिस फेरिरहेका थिए। उनीहरू वर्षौंदेखि जसरी आवत जावत भइरहेको थियो त्यसमा रोक लगाइरहेका थिए र भनिरहेका थिए, तपाईको यो भिसा नक्कली हो। नक्कली र सक्कली छुट्याउनका लागि उनीहरूको एकमात्र मापदण्ड भने त्यहाँ थियो भाषा। यो अरबीमा लेखिएको छ, यो हामीले बुझेनौँ, त्यसैले अर्को कुनै भाषामा यसलाई उल्था गराएर लिएर आउनुहोस् जुन हामी बुझ्दछौँ। उनीहरू यसो भनिरहेका थिए र धमाधम खाली विमानहरू उडिरहेका थिए र जो उड्नुपर्ने यात्रुहरू थिए ती भने विमानस्थलमा अलपत्र परिरहेका थिए, बिलौना गरिरहेका थिए। यस्तो थियो दृश्य।
उनी हुन् जोगेन्द्र गुप्ता। भैरहवाका स्थायी बासिन्दा उनी 9 वर्ष कतार बसेर छुट्टी मनाउन नेपाल फर्केका थिए। छुट्टी सकिएर कतार फर्कने क्रममा उनी अहिले फसादमा परेका छन्। कारण अध्यागमन विभागको नियम हो। पुरानो भिसा र पासपोर्ट लिएर उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। सबै प्रक्रिया पुर्याएर उनी अध्यागमन कार्यालय पुग्दा उनलाई तिमी कतार जान पाउँदैनौ भनेर फर्काइदियो र फर्केर एयरपोर्ट बाहिर निस्किएपछि उनले यस्तो प्रश्न गरे।
म 9 वर्ष बसिसकेँ कतारमा। अब अहिले जाँदाखेरि अब अरबीलाई इङ्ग्लिसमा गरेर ल्याऊ भनिराखेको छ। 81 अब टिकट कम्पनीले दिँदैन। अब हाम्रो पकेटबाट जाने भयो। अलपत्र छ, 11 बजेको फ्लाइट छ।
11 बजेको?
हजुर।
तपाईँ 9 वर्ष बस्नुभयो कतार?
9 वर्ष वर्ष।
भन्नुभएन त्यो विभागको मान्छेले म 9 वर्ष बसेर आएको मान्छेको आइडेन्टिटी कार्डहरू देखाउनु भएन?
भन्दा भन्दा नि उनीहरूले बुझ्दैन।
के भन्छ?
उनले हुँदै हुँदैन। अब नयाँ कानुन आएको छ।
कहिलेबाट आएको रहेछ नयाँ कानुन?
अब अब केही भन्नु हुँदैन।
सुन्नुभयो?
अब हिजोसम्म थिएन, आज त्यहाँ टाँसेको छ बाहिर। आज यस्तो यस्तो कानुन भएको छ कि अरबीलाई इङ्ग्लिसमा लिएर आइज। अब कि पहिल्यै प्रशासनले चाहिने 36 घन्टा 48 घन्टा दिनुपर्ने हो। अब मान्छे यहाँ आइसकेपछि कोहीसँग पैसा होला, कोहीसँग छैन होला, ऊ कहाँ जाने त अब?
उनी जस्तै दुबई जान हिँडेका सुमन श्रेष्ठको अवस्था पनि उस्तै भयो। स्वयम्भूका स्थायी बासिन्दा उनलाई अध्यागमन विभागले रोकेपछि उनलाई पनि यस्तै प्रश्नले सताएको छ र उनी यसरी प्रश्न गर्दैछन्।
अब यो दुबई जाने हाम्रो के थियो भने 4 बजेको फ्लाइट एटेन्ड गर्नुपर्ने थियो। हामी यहाँ 3 घन्टा अगाडि जाउँ भने म्यान पावर भनेर हामी 1 बजीदेखि यहाँ हाम्रो फ्लाइट एटेन्ड गर्नको लागि आएर बसेको, अहिलेसम्म बसे बसे पहिलो पटक हो।
पहिलो पटक हो? अनि के भन्छ अध्यागमन विभागले, के भन्छ?
अध्ययन ममले के भन्छ, उनीहरूको त यहाँ यत्रो ठुलो षड्यन्त्र चलिरहेको रहेछ। त्यो कुरा हामी यहाँ यत्रो बस्दा बस्दै बुझ्यो। हामी यहाँ यो सबै वेल प्लान हुँदा हुँदै हामी यहाँबाट बोर्डिङ पास हाम्रो हातमा परेर हामी फ्लाइट रिसिभ गर्ने बेलामा लास्टमा आएरखेरि हाम्रो यो 27 जना हिजो यहाँ मान्छे समातेको कज निकालेर हिजो जो मान्छेलाई जस्तो भिजामा हाम्रो यो दाजुभाइ गयो, आज त्यही भिजा त्यो मान्छे पठाउनेलाई त्यो कजमा लगेको भनेर एउटा इस्यु निकालेर आज हाम्रो भिजालाई चाहिँ क्यान्सल गरिदियो। यहाँ हामी मात्र होइन, यहाँ सबै हाम्रो यो गल्फ रिटर्न जो एकदम जेन्युन मान्छे हुनुहुन्छ, ल हाम्रो त आज नयाँ हो, कम्पनीले म्यान पावरले धोका दियो होला र हाम्रो यो यस्तो हालत भयो हुनसक्छ, तर जुन जेन्युन मान्छेहरू छ उनीहरूको कसले के गर्ने? भोलिको यो आजको उनीहरूको टिकट क्यान्सल भयो, अब भोलि उनीहरूलाई कसले टिकट मिलाइदिने?
चितवनका प्रदीप राउतको अवस्था पनि फरक रहेन र उनलाई पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागको शाखाले दुबई जान रोक्यो, तर त्यसको कारण स्पष्ट थिएन। उनी भन्छन्,
हामी के अरे हामी नयाँहरू हो त केही भएन होइन, मेन पावरले धोकासोका दिन सक्छ, त्यो केही कुरा भएन। तर गएर 4-5 वर्ष बिताएर आएको मान्छेहरूको त हुन्छ नि त, उहाँको कार्ड सार्ड यताउता हुन्छ नि त उनीहरूको त। त्यो देखाउँदा पनि यहाँको मान्छेहरूले केही उनीहरूलाई रिजन दिन सकेन होइन, तर हामीलाई पनि केही रिजन दिएन उनीहरूले, कुनै प्रब्लम देखाएन।
मेन कुरा के भनेको छ?
जुन भन्छ उसले के भन्छ, उसको भिजा डुप्लिकेट भन्छ, भिजामा त्यो के अरे अरबी भाषा बुझिएन, यसलाई नेपालीमा ट्रान्सलेट गर्नु पऱ्यो, इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पऱ्यो भन्छ।
भिजा रिजेक्ट गर्नु
अब त्यसको लागि त यिनी यहीँको मान्छेहरूले हो नि त त्यो राख्नु पर्ने त, हामीले त बुझिन्न नि त त्यो भाषा त, हामी सुरुमा जाने मान्छेले त।
यी तीन त प्रतिनिधि उदाहरणहरू मात्रै हुन्। उनीहरू जस्ता 90 जना युवा शनिबार वैदेशिक रोजगारीको सिलसिलामा जान रोकिएका थिए। कुनै स्पष्ट कारण बिना उनीहरूलाई शनिबार धमाधम अध्यागमन कार्यालयले रोकेको थियो। रोकिएपछि निराश र हताश मुद्रामा पोका पोकी लिएर उनीहरू शनिबार बेलुकी अबेरसम्म पनि विदेश जान पाइन्छ कि भनेर कुरिरहेका थिए। तर उनीहरू जान पाएनन्। श्रमले दिएको स्वीकृति अनुसार कम्पनी र कामको विवरण नमिलेको तथा भाषा नबुझिएको भन्दै 90 जनालाई वैदेशिक रोजगारीमा जान लागेका बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयले रोकेको थियो। अरब, उर्दू लगायत त्यहाँको स्थानीय भाषामा लेखिएको पासपोर्टमा नबुझिएको भन्दै उनीहरूले कि त अङ्ग्रेजी वा नेपाली भाषामा रूपान्तरण गराएर ल्याउन उनीहरूलाई आग्रह गरेका थिए। त्यसपछि विमानस्थल बाहिर निस्केपछि उनीहरू आक्रोश पोख्दै भनिरहेका थिए।
हाम्रो 4-5 को फ्लाइट थियो, हामीहरू दुबईको लागि प्रस्थान गरिरहेको थियौँ। तर हामी जब भित्र छिर्यौँ, चेकिङ भयो, बोर्डिङ पास लियो होइन। अनि लास्टमा चाहिँ हामी गएर इमिग्रेसनमा गएपछि उनीहरूले चाहिँ हामीलाई तिमीहरूको भिसा डुप्लिकेट छ, नक्कली छ, ओरिजिनल भिसा चाहियो भनेर हामीलाई फर्काइदियो होइन। हामी एकजनाको मात्र होइन, हामी सम्पूर्ण साथीभाइहरू थुप्रैजनालाई फर्काएको छ। प्लस हाम्रो बिहान सेम कम्पनीमा जाने साथीहरूलाई पनि फर्कायो। र 4-5 वर्ष 2 वर्ष जो विदेशमा काम गरेर आउनुभएको, जो भ्याकेसनमा आएर आफ्नो यहाँ घर परिवारमा छुट्टी बिताएर जान लाग्नु भएको मान्छेहरूलाई पनि जान दिनु भएन होइन। त्यस्तो भयो। अब हाम्रो यसमा भिसा डुप्लिकेट हो भने कि हाम्रो भिसा डुप्लिकेट छ भनेर कारवाही गर्नु पर्यो सम्बन्धित मान्छेलाई, कि होइन भने हामीलाई आजको फ्लाइट थियो, हामीलाई जसरी भए नि आज हामीलाई फ्लाइट गराउनु पर्यो होइन।
खास के भयो भन्दा अब हामी पनि अब कतार गएर आएको होइन, 2 वर्षको म्याद सकिएर हामी चाहिँ अब छुट्टीमा 3 महिनाको लागि म आएको थिएँ। अब म आउँदाखेरि चाहिँ अब जुन अब भिसा लगाएर हुँ, अब 1 वर्षको भिसा लगाएर, भिसा पासपोर्ट पनि भिसा छ, ओरिजिनल भिसा लगाएर म आएको हो होइन। उहीँ कम्पनीको कतारी गभर्मेन्टले लगाएको भिसा अब मसँग छ होइन। अनि मेरो अब आइडेन्टिटी पनि छ, केमा काम गर्ने, कसो कसो काम गर्ने। म चाहिँ अब कतार बिग मार्केट हाइपर मार्केटमा काम गर्छु, त्यो सेल्सम्यानको आइडी पनि छ। तर उनीहरूले कतिपय साथीलाई यहाँ अध्यागमन समितिको यो कर्मचारीहरूले भन्नुभयो अरे, कसैको अरबीबाट लेखेको बुझेन, यो तपाईँको नक्कली भिसा भयो भन्ने अरे। अनि कसैको चाहिँ अब यो चाहिँ तपाईँको भिसामा चाहिँ जुन खुलस्त तपाईँको जुन विस्तृत जानकारी हुने हो त्यो चाहिँ खुलस्त नभएको कारणले चाहिँ हामीले तपाईँलाई पठाउँदैनौँ, हामीलाई अब अख्तियार दुरुपयोगबाट चाहिँ हामीलाई आदेश आएको छ कि यस्तो मान्छेहरूलाई चाहिँ अब बाहिर नपठाऊ भनेर आदेश आयो भनेर भन्यो। जुन मसँग काम गर्ने जुन अब एउटै कम्पनीमा काम गर्ने साथीहरू अब बिहानसम्म उडिरहेछ, हिजोसम्म नै उडिरहेछन् होइन, त्यही भिसामा त्यही सेम लगाएर आएको बिहानसम्म। म आउनु यद्यपि म आउनुभन्दा ओमन एयरलाइन्स उड्नेभन्दा अगाडि एउटा कुन प्लेन उडेको थियो, त्यसको नाम थाहा भएन, तर त्यहाँ पनि मेरो साथीहरू गएको छ, गइरहेछ होइन, त्यही भिसाको लागि गइरहेछ। अब त्यहाँ हामी जाँदाखेरि चाहिँ चेकिङ भयो, चेकिङ हुँदाखेरि त्यहाँ एकजना मान्छे आउनुभयो, दाइ आउनुभयो, फोन हातमा लिनुभएको थियो, उहाँले फोन गरे, त्यहाँको कर्मचारीहरूलाई भन्नुभयो कि अब यो भिसा चाहिँ अब जुन चेक गर्नु, चेक गरेको यो अब सबै जाएन, यो क्यान्सल भयो भनेर भन्नुभयो। अनि त्यहाँबाट जुन मसँग कता साउदी अरब जाने एकजना दाइ हुनुहुन्थ्यो, उहाँको पनि सेम भिसा हो, छुट्टीमा आउनुभएको रहेछ होइन, हाम्रो जस्तै भिसा हो। त्यो भिसालाई चाहिँ अब त्यो जुन त्यो पहिला दाइ आउनुभएको थियो त्यो दाइ नआउन्जेलसम्म त उहाँ दुईजना एन्ट्री हुनुभयो र प्लेनमा बसिसक्नुभयो होइन।
अध्ययन ग्रुपले के भन्छ भने के अथवा पासपोर्टमा नेपाली अथवा अङ्ग्रेजीमा पुरा लेखिएर आउनुपर्छ भन्छ।
भनेको तपाईँको कुन भाषामा लेखिएको थियो, कुन देशको भिसा?
हाम्रो अरबी भाषामा लेखेको थियो, साउदी अरबको थियो।
साउदी अरबको। अनि उसले चाहिँ अङ्ग्रेजी या नेपालीमा चाहियो भने तपाईँले के भन्नुभयो?
अङ्ग्रेजी अथवा नेपालीमा चाहियो भन्छ।
अनि उसको
हामीले भने अब हामी पहिलोचोटि जाने हो, तपाईँहरूको पासपोर्टमा नेपाली अथवा अङ्ग्रेजीमा लेखेर पुरा बकाइदा आउनुपर्छ, अनि मात्र तपाईँहरूले जान पाउनुहुन्छ भन्नु।
कतारबाट छुट्टीमै आएको थियौँ होइन, कतारबाट छुट्टीमै आएको थियौँ। अनि अहिले 4 बजेको फ्लाइट थियो यहाँबाट ओभनको। अनि एक्कासी यहाँ यो मेन गेटमा हामीलाई केही भने यहाँनिरको यहाँबाट चेक हुँदै त गयो माथि माथि गएपछि एकैचोटि के तपाईँ नयाँ के पुरानो भन्नु, हामी छुट्टीमा आएको हो, जान लागेको भन्दाखेरि तपाईँहरू जानुहोस्, तपाईँ जान पाउनुहुन्न भन्नुभयो। अनि त्यसो हामीले हाम्रो अलिक समय थियो बाँकी, त्यस कारणले होला भनेर हामी यता ब्याग सरेर बस्यौँ।
पछि फेरि दुई चार यसो साथीहरूसँग कुरो बुझ्दाखेरि धेरैजना फर्किया देखियो। यसो कुरो बुझाउनु त्यहाँ मात्रै बसेर हुँदैन, के रहेछ भन्दाखेरि कहाँ त यतापट्टि अब यस्ता यो तपाईँहरूको यो के हो, यो यसको हामीले अर्थ बुझ्न सकेन।
अब त्यही हो, म अब छुट्टी गएर आएको, उताबाट माथि अब बोर्डिङ कार्डहरू सबै लिइसकेको थियो, अब भिसा मिलेन, भिसा क्लियर भएन यताउति भनेर अब फर्काइदियो।
भिसा क्लियर भयो।
जो गभर्मेन्टको मान्छे छ त्यो मान्छे त राइट मागेको हो कि हामीलाई चाहिँ के अरे हामी राज्यमा बाँचेको जस्तो हुनु पर्यो नि त, कि छोड्नु न त्यहाँको चेयर छोड्नु नि, होइन भने त कमसेकम एउटा ट्रान्सलेटर राखेर ल डुप्लिकेट पनि आयो होला, केस डुप्लिकेट आयो, ओरिजिनल आयो, कसले फेक गर्यो कसले राम्रो गर्यो, सबै मान्छे एउटै हुँदैन। तर डुप्लिकेटलाई चाहिँ जस्टिफाई गर्नलाई त उनीहरूले ट्रान्सलेटर राखिदिएको भए त यत्रो मान्छे फर्किँदैन नि त। ट्रान्सलेटर त जति पनि पाउँछ, अरबी बाटो बाटोमा पाउँछ।
त्रिभुवन विमानस्थलमा यस अघिदेखि नै चल्दै आएको सेटिङ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कारण ध्वस्त भएपछि वैदेशिक रोजगारीमा जान हिँडेका युवाहरूलाई यसरी धमाधम फर्काइएको थियो, जसले वैदेशिक रोजगारीमा हिँडेकाहरू पीडित भइरहेका छन्।
हामी केन्द्रित छौँ अन्तर्राष्ट्रिय विमानस्थलमा मजदुरहरू जो कामका लागि वैदेशिक रोजगारमा विभिन्न खाडी मुलुकहरूमा जाने तयारी गरिरहेका थिए, उनीहरूले अचानक भोग्नु परेको एउटा नयाँ परिस्थितिका विषयमा यसमा आउनेछौँ, तर यो ब्रेकपछि।